कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया रिहा हुनुभएको छ। सहकारी ठगी लगायतका विषयमा समाचार प्रकाशन प्रसारण भएको प्रतिशोधमा गृहमन्त्री रवि लामिछानेको निर्देशनमा जेठ 8 गते गिरफ्तार हुनुभएका अध्यक्ष सिरोहिया हिजो रिहा हुनुभएको हो। जिल्ला सरकारी वकिलको कार्यालय धनुषाको स्वीकृति र जिल्ला प्रहरी कार्यालय धनुषाले पठाएको पत्रका आधारमा ललितपुर प्रहरीले सिरोहियालाई हिरासत मुक्त गरेको हो। अध्यक्ष सिरोहियाका वकिल रमन कर्णले सरकारी वकिल कार्यालय धनुषाको स्वीकृतिमा प्रहरीले रिहा गरेको जानकारी दिनुभयो। अदालतबाट 3 पटकमा 9 दिन म्याद थपेर हिरासतमा राखिनुभएका अध्यक्ष सिरोहियालाई तथ्य, प्रमाण र आरोपको गम्भीर्यता हेरेर सरकारी वकिलको कार्यालयले आफन्तको जमानीमा छोड्ने निर्णय गरेको हो। अनुसन्धानका क्रममा नागरिकतामा बिगो, कैद र जरिवाना हुने खालका कुनै पनि कसुर पुष्टि हुने आधार नदेखिएको र नागरिकता जारी गर्ने क्रममा भएका त्रुटिगत विषयलाई प्रशासनबाटै सम्बोधन हुनुपर्ने भन्दै सरकारी वकिलको कार्यालय धनुषाका अधिकारीले समेतले छिटो अनुसन्धान टुङ्ग्याएर प्रतिवेदन पेश गर्न प्रहरीलाई निर्देशन दिएका थिए। जिल्ला सरकारी वकिलको कार्यालय धनुषाका सह न्यायाधिवक्ता सुदीप दंगालले अनुसन्धानका क्रममा खुलेका तथ्य, प्रमाण र विषयको अवस्था हेरेर कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई हाजिरी जमानीमा छोड्ने निर्णय भएको बताउनुभयो। उहाँलाई उच्च रक्तचाप, मुटुको चालमा उतार चढाव र टाउको दुखाइ बढेपछि जेठ 11 गते अस्पताल भर्ना गरिएको थियो। सिरोहियालाई जनकपुरको काव्य अस्पतालले ललितपुरको मेडिसिटी अस्पताल रिफर गरेको थियो। उहाँलाई जेठ 15 गते ललितपुरको नखु स्थित नेपाल मेडिसिटी अस्पतालको कोरोनरी केयर युनिट सीसीयूमा भर्ना गरिएको थियो। यसैबीच कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले आफूलाई प्रहरी प्रशासनले आधारभूत अनुसन्धान पनि नगरी पक्राउ गरी 9 दिनसम्म हिरासतमा राखिएकामा यो योजनामा संलग्न सबैलाई जवाफदेही बनाउन कानुनी उपचारको बाटो खोज्ने बताउनु भएको छ। हिजो हाजिरी जमानीमा रिहा भएपछि एक विज्ञप्ति जारी गर्दै अध्यक्ष सिरोहियाले आफूलाई गैर नेपालीको आरोप लगाइएको, 2-3 थरी नागरिकता राखेको र नागरिकतामा हस्ताक्षर र मिति समेत नरहेको जस्ता हल्ला फैलाइएको उल्लेख गर्दै त्यस्ता हल्ला फैलाउनेलाई आफ्नो दाबी प्रमाणित गर्न सार्वजनिक चुनौती दिनुभएको छ। विज्ञप्तिमा अध्यक्ष सिरोहियाले यस्ता दाबी प्रमाणित गर्न नसक्ने व्यक्ति तथा समूह विरुद्ध कानुनी उपचार खोज्ने अधिकार पनि आफूसँग सुरक्षित रहेको उल्लेख गर्नुभएको छ। अध्यक्ष सिरोहियाले राज्य शक्तिको चरम दुरुपयोगका बीच भएको भयानक षड्यन्त्र बीच पनि नेपाली प्रेस जगतले देखाएको ऐतिहासिक ऐक्यबद्धता सामु आफू नतमस्तक रहेको उल्लेख गर्नुभएको छ। त्यस्तै नागरिक समाज, कूटनीतिक नियोग र प्रेस र मानवाधिकार सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय संगठन, कानुन व्यवसायी अधिवक्ता तथा वरिष्ठ अधिवक्ताहरूले न्यायको पक्षमा उठाउनु भएको आवाजका लागि आभार व्यक्त गर्नुभयो। अध्यक्ष सिरोहियाले आफूमाथि भएको हरकतप्रति बिना उत्तेजना, बिना प्रतिशोध र बिना सम्झौता कान्तिपुरले आफ्नो पेसागत धर्म अविचलित रूपमा पूरा गर्नेछ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। साथै उहाँले निर्भीक पत्रकारिता गर्दा आइलाग्ने कुनै पनि आक्रमणको डटेर सामना गर्न तयार रहेको समेत स्मरण गराउनु भएको छ।